दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
Thank you.
यो एकातिर लिपुलेखमा भारत र चीनको सम्झौता भइसकेको छ भने अर्कोतिर नेपालभित्र प्रत्येक नागरिकलाई अहिले एम्बोस नम्बर अथवा गाडीमा नम्बर प्लेट जडान गर्नुपर्ने भनेर नागरिकहरूलाई उकास्ने अथवा नागरिकहरूलाई एउटा सडकमा ल्याउने वातावरण सिर्जना भइरहेको छ। यहाँबाट सुरुवात गर्न चाहे कार्यक्रमको, हजुरले कसरी हेरिराख्नु भएको छ यो घटनाहरूलाई चाहिँ?
दुईवटा इस्यु दिनुभएको छ। अब म कुन चाहिँमा पहिले बोल्ने भनेको पहिले एम्बसकै कुरा गरौँ।
होइन, यो दुई सय उता सिमानाको कुरा छ, यता चाहिँ नागरिकलाई चाहिँ।
त्यही त, पहिले हामी एम्बसकै कुरा गर्छौँ, सबै पब्लिकलाई इन्भल्भ भएको त्यसमा छ कि अहिले किन ल्याएको सरकारले पहिले पनि ल्याएको थियो यो कुरा है, त्यो कुनै जरुरी थिएन।
ओके। ओहो हो।
हाम्रो नेपालको नम्बर त युनिक हो, त्यो नेपाली उसमा लेखेको त्यो स्क्रिप्टमा जुन छ नि त्यो संसारमा नभएर थियो कि नमुना पनि थियो। इन्भेस्टर बताउँ, विदेशीहरू आएर यहाँ हेर्दाखेरि ओहो कस्तो भन्थे, यिनीहरू भारतीयहरू पनि हाम्रो मित्र आउँछ नि, ओहो तिमीहरू कस्तो राम्रो हेर, तिमीहरू आफ्नै चाहिँ उसमा लेख नम्बरमा लेखेको छ भनेर भन्थ्यो कि मलाई। सो गर्न पर्ने थिएन, भइगयो। अब एकदम मोडर्नाइजेसनमा जाने हो भने त गर्नु। अब त्यो अहिले दसैँको मुखमा आएर सबैलाई टाइम तोकेर यति दिनभित्रै गर होइन, त्यो त पनि खा भनेको जस्तो हो नि त। माने हामी त डेमोक्रेसीमा छौँ, जनतालाई पनि त के राहत दिनु पर्ने हो। एक वर्षभित्र गर्नुहोस्, 2 वर्षभित्र गर्नुहोस्, त्यो पनि दिनु चोइस होइन। यो फलानु मिटिङमा गर भनेपछि त त्यो त अति वर्ष हो नि त। यो के डिक्टेटरसिप चलेको छ नेपालमा? बिल्कुल यो गलत हो कि सबै धनी धनाढ्य छैन। बिचरा ट्याक्सी ओनर सिम्पल छ, बस ओनर सिम्पल हो, सिम्पल पनि छन् त्यहाँ। तिनीहरूले अहिले दसैँको मुखमा आएर अर्को 4-5 हजार घाटा पराउने फर what purpose? मैले के छ म्याक्सिमम् यो मोडर्नाइजेसनको नाममा, प्रगति आधुनिकीकरणको नाममा चाहिँ यो चाहिँ कमिसनकै खोर हो।
होइन, हजुरले अघि नै भन्नुभयो यो नेपालको खेल होइन, यो अन्तर्राष्ट्रिय खेल हो, अथवा नेपाली नम्बर हाम्रो पहिचान मेटाउने काम भइरहेको छ। यथार्थ रूपमा हाम्रो पहिचान त त्यहाँ मेटाउन केही न केही खोजिएको छ नि त त्यहाँ।
म त्यतिसम्म त जान्न, पहिचान मेटाउनु गएको होइन, तर हाम्रो युनिक थियो कि हाम्रो एउटा पहिचान थियो कि हाम्रो नेपाली टोपी भनौँ, दौरा सुरुवाल भनौँ, बक्खु भनौँ, हाम्रो चाहिँ नि त्यही अब माथिका भेगका चाहिँ लुगा, त्यो हाम्रो पहिचान हो।
त्यो पनि पहिचान त हो नि, हाम्रो पहिचान हो। ओहो ओहो।
पहिचानलाई किन मेट्नु, के हानि गरेको थियो? त्यो नम्बर नहुँदैमा, त्यो अहिलेको एम्बस नम्बर नहुँदैमा के हुन्छ त? हामी हुँदैमा हामी एकदम प्रगतिशील मुलुक त भएको छैनौँ नि। सो महत्त्व मैले बुझिनँ कि हाम्रो त्यो युनिक थियो गरे। अब तर साथमा जनतालाई भार किन त्यो यति दिनभित्रै गर भने किन भनेको थियो?
होइन डाक्टर साहब, यो बाहिर चाहिँ अर्को चर्चा चाहिँ के भइरहेको छ भने यो विदेशी खेल हो, हाम्रो सूचनाहरू चाहिँ विदेशमा पुर्याइँदैछ, त्यो पनि एउटा चाहिँ आधार हो, त्यसले गर्दा हामीमाथि नियन्त्रणमा राख्नका निम्ति चाहिँ यो खेल खेलिएको, हाम्रो पहिचान, हाम्रो सबै कुराहरू, कला संस्कृतिलाई चाहिँ समाप्त पार्न खोजिएको भन्ने कुरा आइरहेको छ नि।
अहिले हो एउटा कुरा के छ भने अहिले हाम्रो कला संस्कृति समाप्त पार्नुभन्दा पनि अहिले एआईमा जुन चलेको छ हामी सबैको चाहिँ सबै इन्फर्मेसन चाहिँ नि जहाँ जहाँ पुग्न नपर्ने थियो त्यहाँ त्यहाँ पुग्छ अहिले, सरकारमा होस् कि त्यहाँ मार्फत विदेशमा होस्।
अह अह अह
सो अहिले हाम्रो सबै, हाम्रो मात्र होइन, संसारभरि मोडर्न, अब अमेरिकामा भनौँ, बेलायतमा, युरोपमा, सबै त समस्या के छ, हाम्रो पर्सनल डेटा चाहिँ नि हाम्रो गइरहेको छ। अब त एम्बस गाडी गर्ने बित्तिकै सारा हाम्रो डेटा त्यहाँ छ।
हो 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 हो।
त्यो डेटा चाहिँ नि कसले पनि कलेक्ट गर्न सक्छ नि, कसले पनि। भनेपछि हाम्रो त एक प्रकारले भन्ने हो भने त हाम्रो त सबै त गोप्य त गयो नि, गर्ने काम थिएन।
गोपनीयता हो। ओहो।
हाम्रो अहिलेको नम्बरले के बिगारेको छ? के पनि बिगारेको छैन।
अह।
पैसा किन हामीलाई चाहिँ ढाड किन सेक्नु अहिले, त्यो गल्ती गर। मेरो विचारमा यो कमिसनको खेल हो। यो पैसैको अब एम्बस गर्ने बित्तिकै कुन चाहिँ दिन्छ ठेक्का, अझ होइन, पासपोर्टलाई पनि ठेक्का, यसलाई पनि ठेक्का, यो ठेक्कै ठेक्कामा चाहिँ नि पैसा पाउँछ त।
होइन, ठेक्का त पाइसकेका छ त। होइन, हजुरले त यसरी भनिराख्नु भएको छ, तर बाहिरको चर्चा जे चलिरहेको छ, लिपुलेखको जुन हाम्रो जमिन छ त्यो जमिनमा चाहिँ हाम्रो दुईटा छिमेकी राष्ट्रहरूले चाहिँ दादागिरी मचाइराख्ने, यता आम नागरिकहरूलाई पनि दसैँको मुखमा सडकमा आउन बाध्य पारिराख्ने राज्यले, यसले गर्दाखेरि चाहिँ हाम्रो देशभित्र ठुलो हलचल हुन खोज्दैछ, द्वन्द्व हुन खोज्दैछ, जसका कारणले गर्दा त्यो लिपुलेखको विषयमा चाहिँ सामने अथवा लिपुलेखको विषय धेरै ठुलो उठोस् भन्ने पनि यो ल्याइएको भन्ने कुरा छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हामी नेपालीहरू माने अनेक किसिमको तर्क वितर्क गर्नमा एक च्याम्पियन छौँ, कोठे राजनीति गर्छौँ, कोठामा बसेर डिस्कस गर्छौँ। तर यो लिपुलेख चुच्चे नक्साको बारेमा हामीले हाल्यौँ, त्यो फर्काउने कुनै बन्दोबस्त गऱ्यौँ?
गरेनौँ।
हामीले त्यो गरेपछि मेरो जग्गा, त्यो जग्गा मेरो, त्यसमा मेरो लाल पूर्जा मसँग छ, अर्कोले जग्गा खायो, त्यो जग्गा फर्काउने उसको काम हो कि मेरो काम हो लिने?
हाम्रै काम हो।
भनेदेखि जब हामीसँग प्रमाण छ, प्रुफ छ, हामी इन्डियासँग गएर दल बल सहित गइकन प्रेसर दिएर, बार बार प्रेसर दिएर हामी टेबल टक गरौँ बसौँ भने त्यो हामीले भन्नु पर्थ्यो। भनेको पनि थिएन सुरुमा। हाल्ने बित्तिकै कोभिडको टाइम थियो र इन्डियाले के भन्यो भने कोभिडको पछि हामी टक्स गर्छौँ भनेका थिए, तर त्यो फलो कसले गरेन, कसैले भएन, नेपालको तर्फबाट फलो हुँदै भएन। भए आज त्यो अहिले त्यो हुँदैन थियो। त्यति मात्र होइन, गतिविधि हाम्रो बोर्डर पारीमा गतिविधि भएको पनि हाम्रो त्यहाँको मान्छे केही थाहा नै छैन। त्यत्रो इन्डियाबाट सडक बन्यो, जब राजनाथ सिंहले उद्घाटन गरे तब हामीले ओहो राजनाथ उद्घाटन गर्यो, सडक बनेछ, त्यो के खान बस्छ हामीले हेरौँ त, यति वर्ष लगाएर सडक बन्छ, हामी बोर्डरबाट गइरहेको छ, हाम्रो त्यहाँ कुनै पनि संयन्त्र छैन सरकारी, हामी उतापट्टि हामी हेर्दै हेर्दैनौँ क्या हो भने देखिन्छ, सडक बनेको देखिन्छ नि, त्यो वास्तै गर्ने बन्यो, उद्घाटन भयो, अनि हामी चिच्याउँछौँ। अब चुच्चे नक्सा हालियो, पहल गरेनौँ, अब चुप लगाएर बस्नु, तपाईँको जग्गा पनि हडपाएको छ भने तपाईँ चुप लगाएर बस्नु भने उसले खाइदिन्छ, त्यहाँ घरै बनाइन्छ, अनि घर बनाएपछि त्यसलाई निखाल्न त एकदम गाह्रो हुन्छ नि। अब त्यहाँ के भयो लिपुलेखतिर धेरै वर्षदेखि भारतले त्यहाँ आफ्नो चाहिँ सुरक्षाको लागि उसले संरचना बनाइसकेको छ, दिगो हिसाबले बसेको छ। अब हामीले चुच्चा नक्सा हाल्यौँ, मैले भनेको त्यो बेलामा हाल्दा हाल्यौँ, ल्याउन सक्छौँ जग्गा, ल्याउन सक्दैनौँ, हाम्रो आर्मी गएर ल्याउने होइन, यसले के गर्छ, आर्मी गएर ल्याउने होइन, कूटनीतिक पहलबाट त्यसलाई ल्याउनुपर्छ भनेको थिएँ। र मैले एउटा सल्युसन ल्याएको थिएँ। भारतले त्यसलाई हामीले अहिले दिन सक्दैन, किनभनेदेखि उसको त्यहाँ सिक्योरिटी, चाइनासँग झगडा छ, सिक्योरिटी त्यो एरियामा उसलाई चाहिएको छ, हामी दे भनेर भन्न सक्दैनौँ, आर्मी लगेर मुठभेड गर्न सक्दैनौँ। मैले भनेको थिएँ लिस्टमा दिउँ, हामी भारतमा कुटनीतिक पहल गरौँ, राम्रो त कुरा गरौँ, संसारको चल्नै छ, हामी उनीहरूले चाहिँ हामी लिस्टमा दिउँ, कुरा गरौँ, जग्गा यी हाम्रो प्रमाण यही हो, पहिले प्रमाण पेस गर्नुपर्छ, प्रमाण यही हो, तिम्रो पनि प्रमाण दिएको, टेबल टक गरौँ, कन्भिन्स हुन्छ तिमी हाम्रो भनेदेखि हामी तिमीसँग तिमीलाई फर्काउ भन्दैनौँ, तिमीलाई हामी लिस्टमा दिन्छौँ, कति वर्ष चाहन्छौ पैसा हामीलाई भाडा देऊ, लिस्टमा लगाऊ।
लिजमा दिउँ,
कि हामीलाई त एक्चुली त्यो चुच्चे नक्सामा हाम्रो सम्मानको विषय हो, तर हाम्रो प्रगतिको विषय त्यहाँ छैन। त्यो त त्यो ठाउँमा त विकट ठाउँ छ, त्यहाँ अब युरेनियम भेट्यायो, तेल भेट्यायो भन्ने कुरा हो। आजको दिनमा त त्यो प्रगतिको इस्यु, हाम्रो त सम्मानको इस्यु मात्रै हो। चुच्चे नक्सा हाल्यो, सम्मानको विषय राम्रो हो, तर फर्काउन सकेनौँ, त्यो हाम्रो दोष हो नि त। त्यो मैले लिस्टमा दिउँ, लिस्टमा भारतले एकचोटि सही गरेर लिस्टमा लिएपछि उसले अटोमेटिकली स्वीकार गर्यो कि फर अल फ्युचरको लागि नेपालको त्यो जग्गा हाम्रै हो। मैले सिम्पल कुरा मैले भनेको थिएँ, तर यस्तो किन सरकार कसैले यो गरेन के गरेन, या त मुठभेड गर्ने, या भारतको अगेन्स्टमा गर्ने, या चाहिँ नि भारतसँग गएर लम्पसार पर्ने। अब हेर्नु हाम्रो त्यसपछि चुच्चे नक्सा हालेपछि कतिचोटि परराष्ट्र मन्त्रीहरू विभिन्न पुगेको छ भारत।
झन्डै उहाँ चुच्चे नक्सा निकालिसकेपछि मात्रै 6-7 जना नै परराष्ट्र मन्त्रीहरू बन्नुभयो, 3 जना जति त प्रधानमन्त्री नै बन्नुभयो। 3 जना प्रधानमन्त्री फेरि उहाँहरू नै हुनुहुन्छ, 3 जना प्रधानमन्त्री चाहिँ उहाँहरू किन यो हाम्रो देशको प्रति, देशको हाम्रो देशको हितका निम्ति किन बोल्नुहुन्न, किन गर्नुहुन्न, कारण चाहिँ के हो यस्तो चाहिँ?
किन बोल्न भए आज यही सरकारले हामी एम्बसको कुरा गर्यो, मोटो एम्बस एउटा त सरकारमा छ, दुईवटा सरकारमा छ भनौँ, प्रचण्ड बाहिर छन् नि, प्रचण्ड किन बोल्दैन कि यो गलत भएको छ, किन बाबुराम बोल्दैन, किन माधव नेपाल बोल्दैन, किन अरू पार्टीहरू बोल्दैन कि यो ठिक भएन, जनतालाई ढाड सेक्ने कुरा बोल्दैन, किन बोल्दैनन्? आज वीरगन्जमा त्यत्रो हैजा फैल्यो, आजको दिनमा हैजा फैलिने कुरा हो त्यो त स्वास्थ्य मन्त्रालयले त हरेक ठाउँमा इकाइ हुन्छ, मोनिटर गर्छन्, कोअर्डिनेसन पहिले नै गरिदिनै पर्छ। यति कीटाणु फेला पारेपछि मोनिटरिङ हुनुपर्छ, तर कसलाई मतलबै छैन, मतलबै छैन।
मतलब छैन।
किसानले मल पाउँदैन, मतलब छैन।
उखु किसान उनको मुआब्जा घटाइदियो, उखु किसानलाई दिने 100 कति पर्सेन्टलाई चाहिँ घटाएर चाहिँ आधै गरिदियो। अब त्यो गरेर हुन्छ भन्नुहोस् त? ढाड सिकाइ त बिचरा किसानहरूको, उखु किसानहरूको उनको दिने जुन अनुदान थियो नि 50% घटाइदियो।
यहाँ हाम्रो देशमा के हुँदैछ त्यसो भए? डाक्टर सडकमा, शिक्षक सडकमा, कर्मचारी सडकमा, त्यसै गरेर चाहिँ हाम्रो किसानहरू सडकमा, सबै सडकमा, नेताहरू सत्तामा हुन खोजेको चाहिँ के हाम्रो देशमा?
सहकारी पीडित सडकमा, मिटर ब्याजी सडकमा, अब को छैन आज शिक्षक पनि सडकमा हुँदै होइन।
हो।
किनभने जनताले वास्तै गरेन नि। Democracy for the people, by the people, of the people जो भनिन्थ्यो नि, त्यसको लागि हामी सबै लडेका हौँ। तर यहाँ पछि गएर के भयो भने गणतन्त्र चेन्ज टु लोकतन्त्र, चेन्ज टु गणतन्त्र। अब हेर्नुहोस्, लोकतन्त्रमा जेन्युन लोकतन्त्र पहिले बलियो पारेर अनि गणतन्त्र ल्याएको भएदेखि गणतन्त्र थपना हुन्थ्यो। यहाँदेखि लोकतन्त्रलाई कच्चा पार्दै जाने, एट the expense of लोकतन्त्र गणतन्त्र गर्यो। अब लोकतन्त्र माइनस गणतन्त्र त्यो त डिक्टेटरसिप हो नि त, कम्युनिस्टको त्यो कम्युनिस्ट सरकार आज त्यो चलेको छ। आज हरेक नेताको मुखमा गणतन्त्र बचाऊ, गणतन्त्र बचाऊ, लोकतन्त्र आवाज धिमा भइसक्यो, लोकतन्त्र कोही कुरा गर्दैन, गणतन्त्र बचाउने। एन्ड गणतन्त्र माइनस लोकतन्त्र के हुन्छ भन्नुहोस् मलाई? इन्डियामा लोकतन्त्र विथ गणतन्त्र, लोकतन्त्र बलियो छ। बेलायतमा लोकतन्त्र विथ राजा, गणतन्त्र छैन, बलियो छ। लोकतन्त्र बलियो हुनुपर्छ। आज लोकतन्त्र भनेमा लोकको हित गर्ने, लोकले को हित गरेर लोकको समर्थनमा तपाईँ चाहिँ राज्य गर्ने
डाक्टर साहब, लोकको हित भएको छ हाम्रो देशमा?
भएको छैन। त्यही त भन्छ, तपाईँ भर्खर उदाहरण दिनुभयो, कतिवटा ग्रुप आज सडकमा छैन। वाइ? किन? किन हामी आज 7 सालमा जे कुरा उठाउँथ्यौँ त्यही कुरा आज त्यहाँ उठाउँछौँ। आज यो 3 टाउके राक्षस भन्छु नि, मोन्स्टर भन्छु म, यी 3 टाउकेले त 62 वर्ष राज्य गरिरहेको छ, खोइ त के भएको छ? आज उसले छोड्यो, उसले छोड्यो, यो त अब यी 3टा नहटिकन केही पनि हुनेवाला छैन।
डाक्टर साहबहरूले चाहिँ यो गणतन्त्र तीन टाउकेका लागि ल्याइदिनु भएको हजुरहरूले?
हेर्नुहोस्, हामीले चाहिँ टु टेल you frankly गणतन्त्रलाई लडेको थिएनौँ, लोकतन्त्र नै बचाउनुलाई 46 सालमा पनि पञ्चायतको विरोधमा गऱ्यौँ।
त्यस्तै भए जस्तो छ नि।
पछि गएर ज्ञानेन्द्रको त्यो कुशासन यो कु गर्यो, त्यसको विरोधमा हामीले गरेका हौँ।
कुको अँ अँ
लोकतन्त्र त्यसमा because ज्ञानेन्द्रको ज्यादती भयो, त्यो बाइचान्स चेन्ज भयो टुवर्ड्स गणतन्त्र, तर लोकतन्त्र बलियो भएको थियो कि हामी के 46 सालमा किन लड्यौँ?
अँ अँ अँ
लोकतन्त्रको लागि। 7 सालमा किन लड्यौँ? प्रजातन्त्रको लागि।
अँ
46 सालमा लोकतन्त्रको लागि, 62मा लोकतन्त्र लड्दा लड्दै गणतन्त्र पुग्यो।
उहुँ, उहुँ,
तर गणतन्त्र कच्चा थियो, ठ्याक्क गणतन्त्र लोकतन्त्र कच्चा थियो, हामी त्यसको लागि लडायौँ, गणतन्त्र आइदियो, गणतन्त्र आयो।
उहुँ, अँ अँ अँ
अब केही भइदियो भनेदेखि लोकतन्त्र कच्चा कच्चै हो। अब आज कुनै पनि अहिलेसम्म हाम्रो राज्यको सरकारहरूले फर the people गरेकै छैन।
अँ छैन।
For me, by me, of me. गणतन्त्रमा, लोकतन्त्रमा for the people, by the people, of the पिपलमा के भयो? For me or my party or my परिवार, बाई मी अफ मी भइदियो। त्यसले गर्दाखेरि आज हाम्रो नेपालको अवस्था मैले अहिले हेर्दाखेरि त हामी एकदमै दयनीय अवस्था। युवा सब पलायन भइसक्यो, किसानले मल नपाएर खेती गर्न सक्दैन। यतिसम्म गएको चाहिँ कुलमान गएपछि तराईमा पानी निकाल्न, खेतमा पानी हाल्न चाहिँ बिजुली चाहिने कट अफ हो। कुलमान हट्ने बित्तिकै बिजुली कुलमान किन हटायो भन्नुहोस् भने कारण के थियो भने कतिसम्म जनताको व्यवस्था, त्यो व्यक्ति जसले लोड सेडिङ हामीलाई बचाइदियो, अन्धकारमा बचाइदियो, मृत्यु भएको ढुकुटी भरिदियो प्राधिकरणमा।
उहुँ, उहुँ,
अहिले आए चाहिँ भन्छ कि नि पैसा अब हाम्रो खत्तम भयो भन्छ नि, खोक्रो भएको भन्छ नि, त्यो पैसा थियो नि त, कहाँको त्यो पैसा? सुइसे जे देखिएको छ जनताको लागि के पनि भएन। आज भन्नुहोस् तपाईँ, रोयल नेपाल एयरलाइन्स, हाम्रो एयरलाइन्स र थाई एयरलाइन्स सँगसँगै सुरु भयो, एकै सालमा सुरु भएको, उनी कहाँ छन् हेर्नुहोस्।
उहुँ, उहुँ,
आज हाम्रो प्लेन जति बचेको 2-3 वटा प्लेन छ, युरोप पनि जान पाउँदैन।
डाक्टर साहब, अलिकति यहाँ नजिक मैले कुराकानी रोक्न चाहेँ हजुरको चाहिँ, अहिलेका नेताहरूले जनतालाई धेरै दुःख दिएका हुन् कि अथवा ज्ञानेन्द्र शाहले धेरै दुःख दिएका हुन् नेपाली नागरिकलाई?
ज्ञानेन्द्र शाहले के गरेको छैन। ज्ञानेन्द्र के दुःख दियो? उसको हातमा राज्य छैन
होइन नि, पहिला सत्तामा भएको बेलामा चाहिँ।
हो। जब होइन, ज्ञानेन्द्रले जब कु गर्नु अगाडिसम्म उसले के हानि गरेको छैन, कु गरेपछि उसले बिगार्यो। ज्ञानेन्द्रले गल्ती के गर्यो, कु त गर्नै हुँदैन थियो, त्यो पनि तुलसी गिरी जस्तोलाई ल्याएर कु गर्नुहुन्थ्यो भन्नुहोस् न मलाई। त्यसले त 7 साललाई त्यो त 70 साल झल्काइदियो नि त। ज्ञानले त गर्नुसम्म चाहिँ बेकुफ गरेको हो, तर उसले आफ्नो राज संस्थाले गर्यो, खतम पार्यो, जनतालाई हानि गराएन। उसले कु गर्यो, राज संस्था उसकै कारण गयो, जनताको कारण होइन, ज्ञानको कारण राज संस्था गएको। तर आज त्यो भएदेखि अहिलेसम्म ज्ञानको हात छैन, यिनको हात छ।
भनेपछि यो देश सबैभन्दा धेरै बिगार्नुको दोषी को त्यसो भए?
अब अहिलेका सोकल तीन मेन पार्टीहरू यिनीहरू नै हुन्, तर पार्टीमा चाहिँ हातले त नेता हुँदो रहेछन्। नेता ती पार्टीलाई पार्टीभित्रमा सपार्न सकेनन्, नेताको नेतागिरी चल्यो, डिक्टेटरसिप चल्यो। आज एमालेमा ओलीको विरोध कोही बोल्न सक्दैन, माओवादीमा जनार्दन शर्मा के अवस्था भयो, उता भूषालको के, उता भूषालले चाहिँ नि राहुलको के अवस्था भयो, यता शेखर कोइराला जति भोके पनि के हुँदो रहेछ, न गर्न थाहा भयो न विश्व प्रकार के हुँदो रहेछ भनेदेखि त्यो अब नयाँ पार्टीमा आशा गऱ्यौँ, हामीले पनि भोट हाल्यौँ, नयाँले पनि भोट हाल्यौँ, देखिहाल्नु दशा उनको पनि देखिहाल्नु कुन अवस्थामा छ। उसले पनि खुस खासै गरी जनताको लागि भने के गरेन, आफ्नो अध्यक्षको बारेमा, आफ्नो अध्यक्षको बारेमा, आफ्नो अध्यक्षको बारेमा त्यही हो गरे भनेदेखि त्यहाँ पनि मुकुल ढकाल आउट, ढक कुमार आउट, त्यहाँ पनि डिक्टेटरसिप चल्यो। र अरू कुनै माने हेर्दाखेरि कसैले पनि आजसम्म अहिले आएर नेपाली हो त्यो महान नेताहरू मरे, मनमोहनजी, मदन भण्डारी, अब बीपी कोइराला कोही छैन, गणेशमानसम्म पनि, भट्टराईजीसम्म पनि यिनीहरूले पनि मुलुकको हित हेरेका थिए। तर त्यसपछि जब पछि आए यी वामपन्थी सोच भएका नेताहरू नेपाल देशको फाइदा गराउने, जनता फाइदा गराउने त्यो वामपन्थी सोच भएको आफू चाहिँ मोटाउने, आफू फस्टाउने, जनता चाहिँ डुबाउने यो अवस्थामा जस पनि आज झन्डै झन्डै 70-80 लाख युवाहरू त पलायन भयो नि त। के हो मलाई भन्नुहोस् मलाई।
झन्डै करोडको युवाहरू त विदेशमा हुनुहुन्छ।
अनि के नेपाल के वर्षा युवा, हामी भन्छौँ युवाहरू कर्णधार नेपालको, अब खै कर्णधार तिम्रै कारण फेरि खुसी साथ पठाएछन्। ओ सही गर्दाखेरि त हात मिलाएको हुन्छ नि, हामीले त यति म्यान पावरमा यति पठायौँ, किनभने म्यान पावर कमिसन आउँछ, म्यान पावरबाट कमिसन छ,
पहिला मानिसको तस्कर हुन्थ्यो, पहिला चाहिँ मानिसलाई बोरामा हालेर तस्कर हुन्थ्यो, अफ्रिकाबाट युरोपमा लगेर काममा लगाइन्थ्यो भने अहिले जानाजान मानिसलाई बेचिएको छ त्यसो भए हाम्रो देशबाट।
एक्ज्याक्टली बेचेकै छ। बरु हेर्नुहोस्, जब हाम्रो त्यो यो सुरु चाहिँ अलिकति भयो चाहिँ जब गोर्खाली यो चाहिँ बेलायती फौज भर्ना भयो नि, त्यो बेलादेखि अलिकति चलन चाहिँ भएको हो। त त्यसपछि चाहिँ सेलाएर गइसकेको थियो, सिद्धियो। यो पञ्चायतकालमा खासै यो मानव तस्करी थिएन। यो अहिले यतापट्टि आएपछि त के कारखाना छैन, डुब्दै गएको छ, टुरिज्म छैन, डुब्दै गएको छ, केही पनि छैन उब्जनी आउने। हाइड्रो पावर भने अहिले बल्ल बल्ल अलिकति उठेर चाहिँ नि हामी केही न केही पैसा आइराखेको थियो, भारतलाई छौँ। तर त्यो कति वर्ष बित्यो, अरुण 3 भनौँ यस्तै आएसम्म चाहिँ राम्रो फसाउन सकेको थिएन, भित्रबाट पैसा उब्जनी नै भएन। अनि के गर्ने, बाहिर पठाउने। अनि हाम्रो चाहिँ खोक्रो मुला पैसा पठाए, बिचारे रगत र पैसा बचाएर पैसा पठाए, तर म्यान पावरबाट यिनीलाई कमिसन आयो। सो यस्तै एम्बस न
दुईतिरबाट पैसा आयो नि, यताबाट कमिसन आयो, उताबाट उसले रेमिटेन्स पठायो।
अब रेमिटेन्सको पैसा अब कहाँ जान्छ कहाँ थाहा छैन भने भन्छ। एम्बस भनौँ कि तपाईँ वाइट बडी काण्ड भन्नुहोस् कि सबैमा तपाईँ कमिसन खेल त हो नि, सबै कमिसन खेल हो। यो सबै कमिसन खेलमा त अनि के त हामी भन्छौँ कम्बोडिया काण्ड भन्छौँ, अनि हामी सबै त भन्छौँ। र दण्डहीनताले हामीलाई खायो र भ्रष्टाचारले डुबाइ नै सक्यो। त्यसले अहिले हामीले दोष दिने हो भने त यी अहिलेका एस्टाब्लिस दलहरू र नयाँ पनि अब मुसिए र तिनलाई हाँक्ने आजका नेताहरू, पहिलेका होइन, आजका नेताहरू यिनीहरू चाहिँ नि हामीलाई अभिशाप भइसकेका छन्। जबसम्म यी तीन टाउके या यिनको आसेपासे जुन छन् तिनीहरूलाई नपञ्चाउन्जेलसम्म नेपालको अब उन्नति हुनै सक्दैन। तर बताइन्छ,
कसले पन्छ्याउने त त्यसो भए?
हेर्नुहोस्, बुद्धि छ भने हामीले चाहिँ त्यसलाई अहिले शान्तिपूर्ण हिसाब गर्न सकिन्छ। किनभने कुरा भएको छ संविधान संशोधनको, कोही लागेको छैन।
छैन।
त्यो संशोधन गर्ने हो भनेदेखि राम्रैसँग गरौँ। मेरो विचारमा यो संसदीय व्यवस्था हामीले धेरै वर्ष ट्राई गऱ्यौँ, 80 वर्ष हुन लाग्यो, माइनस पञ्चायत काल। संसदीय व्यवस्था अहिले भ्रष्टाचारको चाहिँ गढ नै भएको छ। संसदीय व्यवस्थाले भ्रष्टाचार उम्ल्याउने, उठाउने र भ्रष्टाचारले संसदीय व्यवस्था उठाउने, यिनीहरूलाई सबै इलेक्सन गर्नु पऱ्यो, पैसा चाहियो, अनि भ्रष्टाचार प्रोत्साहन। मेरो भनाइ संसदीय व्यवस्था यो लोकतन्त्रको संसदीय व्यवस्था हटाउँ र लोकतन्त्रमा अर्को व्यवस्थामा जाउँ भने मतलब कार्यकारीतिर जाउँ, त्यहाँ कमसेकम एउटा व्यक्तिले दण्डहीनता त अन्त गर्न सक्छ या कम त गर्न सक्छ। भ्रष्टाचार गर्ने एउटाले गर्ला। यहाँ त त्यति सैकडौँ नेता तिनका आश्रय पाश्रय गर्दै एक एकले चुसिराखेको छ। अब गाउँ गाउँमा पनि त्यही पार्टीकै नेताहरू छन्, उनले कहीँ कसर लगाएको छ नि त, कहिले के गरेको छ नि त, सबै भ्रष्टाचार। भनेदेखि अब भएन, यो लोकतन्त्र बचाउने हो भने र मुलुक बचाउनु हो भनेदेखि हामीले अब यो संसदीय व्यवस्था फ्याँकेर कार्यकारीतिर नै जानुपर्छ। 84सम्म जाँदाखेरि हामीले यही व्यवस्था लग्यौँ भने यही नेता आउने हुन्, यी मर्नेवाला छैनन्, यही पार्टी आउनेवाला हुन्, यी चाहिँ बिराउनेवाला छैनन्, अनि अवस्था यही हुनेवाला छ हाम्रो। झन् युवा पलायन, हामी झन् ऋणमा डुब्ने। तपाईँको मेरो टाउकोमा आज ऋण कमसेकम 1 लाख भइसक्यो हरेक नेपालीको।
हो।
अब त्यो बिचरा राउतेले चाहिँ त्यो चिपाङको टाउको पनि 1-1 लाख लिन्छ भनेर भन्नुहोस् त, म त सुहाउँला, तपाईँलाई पनि गाह्रो हुन्छ सहन। त्यो चिपाङ र त्यो बोटेले चाहिँ तामाङ त्यो चाहिँ त्यो राउतेलाई हुन्छ सहन, लिनु सक्छ भनेदेखि त्यत्रो ऋण हामीले कसरी पर्यो?
गाह्रो छ।
हाउ त्यत्रो ऋण क्या हामी नेपालमा एड आएको थियो, यो ऋण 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 के ऋण लिने बित्तिकै चाहिँ नि इमिडिएटली त्यो पैसा कहाँ कहाँ जान्छ, अनि कन्स्ट्रक्सन गर्यो, पहिले नै कमिसन लिइहाल्यो, अनि चाहिँ अनि त्यो बन्दैन, अनि कहिले बोल्नै सक्दैन, किन भनेदेखि पैसा खुवाइसक्यो। अब त्यसले त त्यो सरकारी तर्फबाट ब्युरोक्रेसी होस् कि मन्त्रीगणमा त्यो पैसा खुवाइसक्यो। यो 1 अरबको छ भनेदेखि 10% 50% कमिसन पहिले नै दिया हुन्छ नजराना, पहिले दिने बित्तिकै अब त्यो चल्दैन, त्यो बाटो बन्दैन, त्यो बिल्डिङ बन्दैन, त्यो पुल बन्दैन, त्यो पावर चल्दैन।
पहिले नै।
अनिखेरि कसले त्यसलाई निगरानी कसले गरे? पैसा मैले खाइसकेँ, म गर्दिनँ, गर्ने मै हुँ, सरकारी निकाय त मै हुँ, होइन?
मै हो, हो।
त्यसै गरेर नेपालमा यो सबै भएको चाहिँ किन भनेदेखि माथिदेखि तलसम्म भ्रष्टाचार भयो र त्यो फस्टाउन दिएको यो संसदीय व्यवस्था नै हो। यो संसदीय व्यवस्था फ्याँकेर लोकतन्त्रभित्रैबाट हामीले यहाँ लड्यौँ भनेदेखि शान्तिपूर्ण हिसाबले गर्न सकिएला, नत्र भने हेर्नुहोस् नेपालमा जहिले पनि आन्दोलन बुर्लुक्क आएका छन्, आशै नगरिकन, एक्सपेक्ट नगरिकन। कुन दिन अर्को यस्तो विद्रोह आउँछ जुन चाहिँ नि टुङ्गोमा पुग्ने गरिकन आउनेवाला छ। आजसम्म 7 साल, हाम्रो 46 साल, हाम्रो 36 साल, 46 साल यसरी कुनै पनि टुङ्गोमा पुगेन, कम्प्रोमाइज मिलोमितो भएको छ। र जहिले पनि पुरानै नेतागणहरू, पुरानै ब्युरोक्रेसी नयाँमा थोपरिएर हामीले पस्किएको छ। ओ यो त नयाँ व्यवस्था यो भनेको छ। तर त्यसमा 7 सालमा राणा फ्याँक्यौँ, मोहन शमशेर प्राइम मिनिस्टर। 46 सालमा पञ्चायत फ्याँक्यौँ, सुब्बा थापाहरू आइहाल्यो, फेरि राज्य गरेर आइहाल्यो। 62 पछि हो हामी सबैले फ्याँक्यौँ, अहिले त देखिहाल्नु उही पुरानै शक्ति छन् भनेदेखि कहिले टुङ्गोमा पुगेन। हामी टुङ्गोमा पुग्ने गरी आउँछ विद्रोह, टेक it from आउँछ आउँछ, अहिले नदेखिएला आउँछ, तर त्यो आउँदाखेरि हामी खत्तम हुन्छौँ। त्यो बेटर शान्तिपूर्ण हिसाबले अहिले नै संशोधन गर्नु छ भनेदेखि राम्रो संशोधन गरेर कार्यक्रमतिर जाऊ, चेक एन्ड ब्यालेन्स राख र त्यो कार्यक्रम जाने मान्छे प्रेसिडेन्टलाई होस् प्राइम मिनिस्टर होस् चेक राख्ने व्यवस्था राम्रो गर। तर त्यो गऱ्यो भनेदेखि भ्रष्टाचार धेरै कम हुन्छ, यो दण्डहीनता धेरै कम हुन्छ र मेबी मुलुकले अनिकै चाहिँ नि अगाडि बढ्न सक्छ, नत्र सक्दैन।
ओके ओके, म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री पनि हो उहाँ चाहिँ। अहिले उहाँको एउटा भिडियो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। त्यो गाउँपालिका बनाउनुपर्छ, नगरपालिका बनाउनु न भनेर दबाब दिइराख्नु भएको छ। फेरि उहाँको कुरा नमान्ने हो भने तैँले काम गर्दैनस् भने म आफ्नो तरिकाले काम गर्छु भन्ने किसिमको उहाँ पनि उहाँले आफ्नो अभिव्यक्ति बोलिराख्नु भएको भिडियोमा देख्न सकिन्छ। किन यसरी दबाब दिनुपर्ने नगरपालिका बनाउनलाई, गाउँपालिका बनाउनका निम्ति?
यसरी इलेक्सन आउनु लाग्यो नि त, यी नेताले कहीँ मुलुकको लागि बोलेकै होइन नि, देउवाले के थोरै नै मुलुकको लागि बोले हो र, थोरै त्यो गाउँलेको लागि बोले हो र, आफ्नो लागि बोलिरहेछ। कि उसलाई त त्यो बेलामा म याद छ, म डडेलधुराबाट सुनेर आएँ नि, म भिडियोमा आएको छ मान्छे आम नागरिक चाहिँ यसलाई हामी यति गइसक्यो, प्रधानमन्त्री बनिसक्यो, यसले के गर्यो हामीलाई भनेर हामीले सुनेका छौँ नि, भएकै छ। त्यहाँका नागरिकहरू चाहिँ ऊ भोट माग्न गएको थियो नि, भोट जित्यो पनि आखिरमा, तर भनेका छन् यसले हामीले के गर्नु, के पनि गरेन। अब 84 आउनु आइसक्यो, अब उहाँलाई त अब त्यहाँ इलेक्सन लड्नुपर्छ, जित्नु त पर्छ। अब सधैँ प्रचण्डको हात त नपाइएला, अघिल्लो चुनावमा प्रचण्ड नभइकन हामी जित्न सक्छौँ भनेर कङ्ग्रेसको हतोत्साहित गरेका थिए। अब अहिले त त्यो प्रचण्डले साथ नदिएला नि है भनेपछि आफू लड्नु पर्यो। यो सिम्पली आफ्नो लागि बोलेको छ त्यो, किनभनेदेखि गाउँ गाउँमा उनीहरूलाई भोट चाहिएको छ। नगरपालिकामा त यिनीहरू इज्जत त खतम भइसकेको छ। अब गाउँलेहरूलाई सकेसम्म बेकुफ बनाउने, सिधा सादा गाउँलेहरूलाई चाहिँ नि अब रिजाउन खोजेको छ कि तिमीहरूलाई प्रगतिमा बरु नगरपालिका छोड्छु, तिमीलाई पो गर्छु त भनेर त्यो कसलाई झुकाउनु खोजेको। आज गाउँले पनि मिडियाले गर्दाखेरि छ, सञ्चार मिडियाले गर्दाखेरि सञ्चार चलेकोमा त गाउँलेहरू यति शिक्षित भइसकेका छ, यति सतर्क भइसकेका छन्, देउवाले त्यो भन्दैमा उनीहरूको पक्षमा लाग्नेवाला छैनन्। देउवाले म त्यो भनिदिन चाहन्छु, गाउँलेहरूलाई आज बेकुफ न भेडा बाख्रा नबटाउनुहोस्। आज तपाईँले आफ्नो इलेक्सनमा गरेको मात्रै हो यो कुरा, केही पनि होइन। तर गाउँलेहरू चाहिँ बेकुफ छैनन्। र तपाईँ यो यसको अर्थ कुनै अर्थै लाउनु पर्दैन, किन गाउँपालिका गर्यो किन नगरपालिका गर्यो अर्थ लाउनु पर्दैन। गाउँ गाउँ यिनको कच्चा छ अहिले, त्यहाँबाट भोट उठाउनु छ, त्यतिलाई बोलाएको।
होइन, त्यो त्यसमा पनि फेरि बोलाइको एउटा शब्द जुन उहाँको बोलाइ छ नि, अलिकति हप्की धप्की गरेर थर्काएर अलिकति पोलाइटनेस गर्नुपर्छ, यो गर्नुपर्छ नभएर तँ गर्ने भए गर, होइन भने म आफू गर्छु, अलिकति धम्काउने क्या, त्यो पुरानै शैलीको जस्तो अलिकति डन टाइपको जस्तो उहाँको बोली छ।
तपाईँले बुझ्नु भएन यो के झल्क्या भने आज कङ्ग्रेसमा चलेको नीति त्यही त हो नि, बुझ्नु भएन? कहाँ बीपी कोइरालाको कङ्ग्रेस र कहाँ आज देउवाको कङ्ग्रेस। आज कङ्ग्रेसमा डिक्टेटरसिप चलेको छ। आज जहाँ चाहिँ नि महामन्त्री द्वयले बोलेको के हुँदैन। शेखर कोइराला 40% भोट ल्याएको थियो उसले कङ्ग्रेसभित्र, उसको केही बोलाबाला छैन, सबै कन्ट्रोल कम्प्लिट देउवाजीको छ र उसले उठ भने उठ, बस भने बस अवस्थामा आज कङ्ग्रेस पुगेको छ। नत्र भने कङ्ग्रेसले आज कङ्ग्रेसको बिपिए भन्नुभएको थियो कम्युनिस्टसँग कहिले सल्तन नगर्नु, यहाँ त त्यति मात्रै नगर्नु भने मिलिकन चाहिँ अब कङ्ग्रेस त भाइ एमाले या भाइ माओवादी भइसक्यो, कङ्ग्रेसभित्र त कम्युनिस्टको झन्डा त गाडिसक्यो त्यही देउवाले गर्दाखेरि त्यहाँ उसले डिक्टेटरसिप नचलाओस् त। तर भन्नु भने कडा शब्द या अब त्यो कङ्ग्रेस त ऊ त गयो, त्यो डेमोक्रेटिक कङ्ग्रेस त गयो, अब त कम्युनिस्ट शैलीको कङ्ग्रेस, अब म माओवादी कङ्ग्रेस हो कि देउवा, म एमाले कङ्ग्रेस, ऊ त मिलिकन सरकार बनाइसके। त्यो शैली आयो कि त्यो बुद्धिमा जान्छु त्यो कुरा सङ्गत हुनुपर्थ्यो के भने म प्रचण्ड र चाहिँ नि हाम्रो देउ ओली कङ्ग्रेसको सङ्गतमा आएर यिनी मोर डेमोक्रेटिक हुनुपर्थ्यो। कि कङ्ग्रेस त पुरानो पार्टी, बलियो पार्टी, तर भइदियो के भने कि यस्तो बलियो पार्टी डेमोक्रेटिक पार्टीमा चाहिँ नि देउवा जस्ता नेताहरू आइदिया हुनाले यिनको बुद्धि पनि कम्युनिस्टतिर गइदियो सङ्गत। अब देउवा पनि त्यही भाषा प्रयोग गर्न थाल्यो जो ओलीले गर्छन्, प्रचण्डले गर्छन्, गर्ने भए गर, नत्र भने कङ्ग्रेसको त्यो नीति होइन। कङ्ग्रेसमा त हामी सबै मिलेर गरौँ डेमोक्रेसी, कङ्ग्रेसभित्र त पार्टीमा डेमोक्रेसी पुरै थियो। हेर्नु त, गिरिजाको टाइमसम्म पनि डेमोक्रेसी थियो, भट्टराईजीको त पक्कै थियो भनेदेखि
सुशील कोइरालासम्म पनि थियो,
गिरिजा प्रसादसम्म पनि थियो भने घट्दै गएको थियो, तर देउवाहरू आएपछि खत्तम भयो भने त सङ्गत। जब यिनीहरू कम्युनिस्टसँग मिलेरै सरकारै बनाउनु गए, मिलेर इलेक्सनै जित्न गए, तब त खतम भयो नि सङ्गत। तब थाहा छ यो रुख छ नि, अब यो रुख आज भन्नु पृथ्वी ढल्यो, यो हाम्रो नेपाल ढल्यो भनौँ, यहाँ यसलाई पछि पुरियो र हजारौँ लाखौँ वर्ष रुख त्यहाँ पुरिएर बस्यो भनेदेखि त्यो तल त्यो ढुङ्गा र माटोको सङ्गत गर्दा गर्दा त्यो रुख कम्प्लिटली चाहिँ नि पत्थर बन्दो रहेछ, त्यसलाई पेट्रिफाइड भन्छ। हामी त म्युजियमहरू देखिन्छ लाखौँ वर्ष अगाडिका ढलेका चाहिँ नि रुखहरू चाहिँ आज प्योर चाहिँ नि क्याल्सियमको चाहिँ ढिका बनेको छ। सङ्गत भने त्यस्तो हुन्छ। सङ्गतले मान्छे अब देउवाको सङ्गत, देउवाको सङ्गतमा यिनीहरू चाहिँ डेमोक्रेट बन्नु पर्थ्यो। अनफर्चुनेटली यिनको सङ्गतमा देउवाले चाहिँ नि तपाईँ सोध्नु घिच भने खाने भने खा, नत्र भने घिच भने कोही जो आयो नि देउवाको भाषा त्योमा परिणत भयो। किनभने एकातिर उसलाई थाहा थियो कि चाहिँ कङ्ग्रेस आज एकदम कङ्ग्रेस कमजोर भइसकेको छ। आज कङ्ग्रेसको आस्था मान्छेको घटिसक्यो, हटि नै सक्यो। अब त्यो कङ्ग्रेस त्यो कम्युनिस्टसँग मिलिसक्यो, उसको चाहिँ नीति के त? अब कङ्ग्रेसको नीति त गयो, डेमोक्रेसी त गयो उसको, भनेदेखि उसकोतिर आस्था अब गयो मान्छे, उसले भोट पाउँछै पाउँदैन भन्ने शङ्का परिसक्यो। त्यसैले हिजो पनि गगन थापाले बोल्यो नि, हामी चाहिँ नि जनताको लागि काम गरेर अगाडि बढौँ, हामी चाहिँ कसको साथ दिने नलिने कुरा नगरौँ। हिजो मात्रै बोलेको गगन थापाले, डराइसक्यो यिनीहरू भने जनताको नजरमा त कङ्ग्रेस खत्तम, यी त एमाले र कङ्ग्रेसमा के फरक छ?
भनेपछि अब त गगन थापाको राजनीति पनि लगभग लगभग सकिने भयो।
गगन थापाको त के देखियो भनेदेखि बिचमा सुन्ने, बोल्न सक्ने, एकदम राम्रो शब्द पनि एकदम बोल्ने, देउवाको जस्तो बोल बिजुली जस्तो बोल्नु होइन नि, बोल्ने तर बोले त अर्थ रहेछ। उसले भन्यो 84सम्म हामी सरकारतिर हेर्दा पनि हेर्दैन, भोलिपल्ट सरकारमा गयो कङ्ग्रेस।
लुसु लुसु गयो त।
गयो।
अनि महामन्त्रीकै त्यो शब्दले त अर्थै राखेन नि।
त्यस्तो छैन, हामी एमा माओवादीसँग मिल्दैनौँ भनेदेखि यिनीहरूको त बोलाबाला के रहेछ, कम्प्लिट डिक्टेटरसिप छ आज कङ्ग्रेसमा। किनभने कम्युनिस्टको झन्डा ल्याएर कङ्ग्रेसमा किल्लामा हालिसक्यो कि हत्यारा भित्रबाट केही गर्नै सकेन। एमालेभित्र ओलीको कोही बोल्न सकेन, माओवादीमा त्यही भयो, त्यही सङ्गत कङ्ग्रेसभित्र भएर यिनले जति बोले पनि देवाला असर पर्दैन। त्यो हो।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.